नमस्कार सबैलाई। हाम्रो यो तुमलिङको लास्ट डे हो। त्यसपछि हामी लाग्छौँ सन्दकपू आफ्टर ब्रेकफास्ट।
यसलाई चाहिँ भुस्याङ भन्छ अरे। यस्तो खालको रोटी चाहिँ हामीले नेपाल घान्द्रुकमा पनि खाएको थियो। ल, ब्रेकफास्ट टाइम, ब्रेकफास्ट यस्तो रहेछ आज हामीलाई।
ब्रेकफास्ट पछि तुरुन्तै हामी निस्क्यौँ फोटोहरू लिन। जो मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ तपाईँले कटेज जस्तो, वुडन कटेज, यो चाहिँ हामीले बसेको घर हो, जहाँ चाहिँ धेरै नै राम्रो र तातो रहेछ। अनि यो कम्प्लिटली फिनिस छैन, तर पनि एकदमै राम्रो उनीहरूले स्ट्रक्चर बनाएको रहेछ। हेर्दाखेरि एट्र्याक्टिभ टाइपको। अनि यो धेरै एट्र्याक्टिभले गर्दाखेरिको हामीले सबै मिलेर टर्न वाइज गर्दै भिडियो सायद फोटो पनि लियौँ। त्यसपछि हामी लाग्यौँ सन्दकपू। सन्दकपूको यो बाटो यहाँसम्म, यहाँ अलिक माथिसम्म राम्रो छ। यो सबै जो हुनुहुन्छ, यो हाम्रै ग्रुपको हुनुहुन्छ, अलिकति ट्र्याक गर्ने भनेर उनीहरू पछि आउँदैछन्। अनि अलिक जग्गा जग्गामा यो सिमेन्टको रोडहरू छ। सिमेन्टको रोडहरू त यहाँसम्म त राम्रै छ, अलिक माथिसम्म। डिस्टेन्स सन्दकपूसम्म त्यस्तो लामो नभए तापनि रोडको कारणले गर्दाखेरिको हिँड्नु अलिक मुस्किल हुँदो रहेछ गाडीलाई। एउटा त रोडको साइज छ, धेरै सानो छ, अनि अप एन्ड डाउन्सहरूको कुरा छ, अनि अर्कोबाट गाडी आउँछ भने उनीहरूले होसियार साथ चलाउनु परेको गर्दाखेरिको यो जग्गामा गाडीको स्पिड धेरै नै कम, सायद 40, बिलो 40 नै हुन्छ होला। अनि यो सिमेन्टको रोड पनि धेरै जग्गा माथि पुगेपछि धेरै कम छ, किनभने मैले सोद्धाखेरिको ड्राइभरले भन्नुभयो, यो सिमेन्टको रोड यदि माथिसम्म कम्प्लिटली हाल्यो भने जब स्नोफल हुन्छ त्यति बेला स्किड हुने डर हुन्छ भनेर उनीहरूले नहालेको अरे। यो गभर्मेन्टले नै, उनीहरूले रोड पिडब्ल्युडीले नै हेर्नु हुँदो रहेछ यो रोड चाहिँ। तर रोडको कन्डिसन यहाँ अलिक माथिसम्म धेरै राम्रो छ। जब माथिबाट अर्को साइडबाट गाडी आउँछ त्यति बेला चाहिँ अलिक मुस्किल हुँदो रहेछ। अब हामी बिस्तारै बिस्तारै साइड साइडमा गुराँसको फुलहरू देख्नु सुरु हुँदो रहेछ यहाँबाट धेरै नै। तलतिर पनि तुमलिङमा पनि थियो, तर यो जग्गामा चाहिँ धेरै नै रहेछ। जति पनि लेफ्ट ह्यान्ड साइडमा तपाईँले देख्नुहुँदैछ बोथ साइड रोडको, त्यो सबै म्याक्सिमम् गुराँसको फुलहरू छ। अनि तलभन्दा तुमलिङभन्दा निकै नै जाडो रहेछ। इभन अहिले करिब 12 बजे होला, तर यहाँ त्यस्तो गरम छैन। धुम्म, घरिघरि धुम्म, फगीहरू लागिरहेको छ। यहाँनिर जति पनि रुखहरूमा हामी देख्दैछौँ, त्यो बुस टाइपको या लागेको स्पोन्जी टाइप, त्यो सबै नै झ्याउ हो। सायद जाडोले गर्दाखेरिको होला, घाम कम्ती लागेकोले गर्दाखेरिको सायद रुखतिर बेसी झ्याउ भएको होला। धेरै नै रुखमा झ्याउहरू रहेछ। अनि गुराँसको बोटहरू सानोदेखि लिएर ठुल्ठुलोसम्म रहेछ। अन्त जो हाम्रोसँग जाने ड्राइभरले भन्नुहुँदै थियो, यो सिजन, इभन यो वेदर, क्लाइमेट सब चेन्ज भएकोले गर्दाखेरिको यहाँको फुलहरू पनि कन्फ्युज भएको जस्तो फुल्नु, यो एक्चुअली यो टाइममा पुरा फुल्छ फुल, तर यसपालि चाहिँ अलिकति घरि पानी घरि हिउँ पर्ने, किन यो स्नोफल पर्ने टाइम होइन, यो अहिले अप्रिलमा पानी पर्ने टाइम पनि होइन, यसपालि चाहिँ पुरा फुल फुल्ने टाइम हो। तर यो पानी र स्नोफल भएकोले गर्दाखेरि चाहिँ यहाँनिर फुलहरू पनि त्यस्तो राम्रो फुलेन यसपालि भनेर हामीलाई जो लिएर जानुहुँदैछ ड्राइभरले भन्नुहुँदै थियो। यो जङ्गलमा साइड साइडमा हामी देखेको बाँसहरू धेरै नै बाक्लो बाँसहरू छ, जो बाँस मैले धेरै वर्ष अगाडि 1998तिर म रचेला, धेरैलाई रचेला भन्ने कुरा थाहा छ कि छैन, जो चाहिँ सिक्किम र यो वेस्ट बेङ्गलको त्यो बोर्डर साइड जस्तो पर्छ, भुटानको नजिक पर्छ रचेला। त्यो साइडमा पनि यो खालको बाँस धेरै नै एउटा डेन्स टाइपको छ। सायद यो मैले सुन्दाखेरिको बियरहरूले यो चाहिँ एकदमै र पान्डाले मन पराउँछ यो बाँस भन्छ। यहाँ पनि धेरै नै बाँसहरू रहेछ। यो चाहिँ सायद जाडै जग्गामा हुने बाँस हो। यो बाँसहरू सायद प्लेन्स र गरम जग्गामा सायद धेरै नै देख्न हामीले पाउँदैन। यो बाटोमा हिँड्नु लागि धेरै होसियारले हिँड्नु पर्दो रहेछ, किनभने अचानक अगाडिबाट गाडी आयो भने साइड दिने जग्गा धेरै कम छ।
यस जग्गामा काम गरिरहेका ड्राइभरहरूले गर्दा, उनीहरूको एक्सपिरियन्सले गर्दाखेरिको होला, उनीहरू त्यस्तो मुस्किल हुँदैन रहेछ, तर पनि हामीले हेर्नेहरूलाई धेरै नै मुस्किल लाग्यो।
यतातिर कुन कुन जनावरहरू रहेछ? भालुहरू पनि होला यतातिर।
अब एकछिनपछि अगाडिबाट गाडी आउँछ, तपाईँले देख्न सक्नुहुन्छ उनीहरूले कसरी चाहिँ साइड दिँदो रहेछ एकअर्कामा, किनभने अन्डरस्ट्यान्डिङ बहुत जरुरी छ, किन उनीहरू एकै लाइनले गर्दाखेरिको कसरी साइड दिन्छ हेर्नुहोस्। अलिकतिको डिस्टेन्सभित्रमै हामीले यो फग देख्न सक्छौँ, किनभने यो ठन्डा जग्गाले गर्दाखेरिको कहिले वेदर चेन्ज हुन्छ भन्नु धेरै गाह्रो रहेछ। किन अगाडि भिजिबिलिटी धेरै कम छ। क्यामेरामा बरु मैले यसो बादमा हेरेको यो क्यामेरामा हामीले रोड देख्न सक्छौँ, तर यो जुन हामीले लाइभ आफ्नो आँखाले हेरिरहेका छौँ त्यसले गर्दा धेरै नै मुस्किल भइरहेको छ। भिजिबिलिटी धेरै नै लो छ अनि अघि बिस्तारै बिस्तारै जाडो बढ्दै बढ्दै जाडो निकै गइरहेको छ।
हामी चाहिँ गैरीबास भन्ने यो जग्गामा आइपुग्यौँ।
गैरीबास।
गैरीबास भन्ने जग्गामा आइपुग्यौँ। हाम्रो आएको गाडी चाहिँ यो। अनि यो चाहिँ एउटा यहाँनिर फगी, पुरा फगी गाडी हाम्रो।
यहाँ पनि गैरीबास भन्ने जग्गा रहेछ। त्यो मैले जो बस देखाएको त्यहाँनिर एक्चुअली भिडियोग्राफी एलाउ छैन जस्तो लेखेको पनि रहेछ। अनि मैले मेरो पछाडिबाट एसएसबी जवानले आवाज दिने बित्तिकै मैले बन्द गरेँ। एकछिन त्यहाँ बसेर फेरि हामी अघि बढ्नु लाग्यौँ, किनकि हाम्रो पछाडि छोडेका जो ग्रुप थियो उनीहरूलाई वेट गर्नु बसेको थियौँ।
मस चाहिँ यहाँ रहेछ है, को कोलाई चाहियो?
यो कालो पोखरी भन्दा पनि निकै फेमस रहेछ, जस्ट हेर्नुहोस् यो।
कालो पोखरी।
तर धुम्माले गर्दा साह्रो राम्रो देखेको छैन।
चौरी गाई चाहिँ यहाँ रहेछ, मिसेस चौरी गाई रहेछ यो चाहिँ।
विशेष हो।
गाई भनेपछि त मिसेस पऱ्यो त।
ए औ, बिस्तारै बिस्तारै हेर्दा देख्दैछ उयो ऊ कालो पोखरी त उतै रहेछ नि त।
ए अँ, मलाई त हरियो हरियो देख्छु त।
उतै होला नि।
यस जग्गामा फोटोहरू बेसी लिन सकेनौँ, किनभने ब्याकग्राउन्डको जो क्लियरिटी छ त्यति नभएकोले गर्दाखेरि हामी फटाफट फोटो लियौँ।
यो सिमाना, यो सिमाना हो, यो सिमाना औ, यो चाहिँ सिमाना, यो चाहिँ के हो, सिमानाको मार्किङ।
यो जग्गामा हावा चाहिँ धेरै नै चलिरहेको छ। यो इन्डिया नेपालको बोर्डर रहेछ। धेरै अचम्मको कुरा देख्न पाउँछौँ हामीले, किनकि हामी यो बाटो गइरहेछौँ, किनभने यो चाहिँ नेपालकोपट्टि पर्दो रहेछ, तपाईँ देख्न सक्नुहुन्छ। किनभने इन्डियापट्टिको रोड राम्रो छैन अरे, त्यसैले गर्दाखेरि यो रोड जानु
भाइ, यो चाहिँ के को पैसा भाइ यो?
यो यहाँदेखि चाहिँ नेपालको बाटो हो यो चाहिँ।
ए, नेपाल पर्छ यो चाहिँ?
हजुर, यो पुरै नेपाल हो, प्रपर नेपाल हो।
ए,
अब उता चाहिँ इन्डिया पर्छ। इन्डियाको बाटो छ तर लामो छ, बिग्रेको पनि छ त्यहाँनिर कि। यहाँ चाहिँ बाटो पनि अलिक राम्रो छ तर सर्ट डिस्टेन्स।
ए, त्यस्तो।
उता चाहिँ अब लङ डिस्टेन्स पऱ्यो, त्यो माथि अब बिग्रेको, पुरा बिग्रेको छ नि त बाटो पनि।
ल, ए,
योभन्दा कम।
हामी चाहिँ नेपालको बाटो रहेछ। अब यहाँ दुईवटा बाटो सन्दकपुरमा चाहिँ एउटा चाहिँ यो रहेछ। अब
6 more kilometers.
गाडी चाहिँ फगीमा जस्तो पनि देख्छ।
2 लाख हो।
ए, त्यस्तो पनि हुन्छ?
हजुर, मान्छे आउँदैन,
तर फेरि माथि, अब माथि अब जग्गामा त हुनु पऱ्यो कोही बेला त फेरि है।
मान्छे नै आउँदैन क्या।
ए, त्यस्तो पनि हुन्छ?
फेरि अब यतिखेर फेरि फुर्सद नै छैन।
यहाँदेखिको सन्दकपू पुगिन्जेलसम्म भिडियो गर्नु नसक्ने अवस्थामा छु, किनभने बाटो यति रफ र यो फगीले भइरहेको छ, किनभने म मोबाइल ह्यान्डल गर्नु नसक्ने खालको अवस्थामा छु, किनभने धेरै नै प्रब्लम हुँदैछ। रोड यति डरलाग्दो थियो, म जो लाइभ हेर्नेलाई मात्रै थाहा छ, किनभने क्यामेरा पनि ह्यान्डल गर्न नसक्ने खालको छ, एकदमै ज्यादा रफ माथिसम्म। त्यसैले गर्दाखेरि म अहिले क्यामेरा बन्द गरेर हिँड्दैछु।
हामी चाहिँ आइपुग्यो यहाँनिर यो के बुद्ध के भन्नेमा, अनि सायद यो चाहिँ भुखारी, यो चाहिँ भुखारी रहेछ। पानी तताउने के के गर्ने। यो सन्दकपुमा पाउने चाहिँ भेराइटिज अफ रेडोडेन्ड्रम, गुराँसको फुल, सायद इङ्ग्लिसमा त प्रोनाउन्सिएसन गर्न आउँदैन मलाई। यो चाहिँ अलग अलग टाइपको चाहिँ कमन, यो चाहिँ उतातिर हाम्रो कालिम्पोङ साइडहरूतिर पनि पाउँछ। यो पनि हो, यो चाहिँ यहाँ पुरा पाउँदछ। यो चाहिँ योहरू चाहिँ रचेलाहरूतिर पनि पुरा हुन्छ। यो चाहिँ अलमोस्ट सब जग्गा पाउँछ। यो पनि पाउँदैन। यो पनि कमनमा पाउँछ।
हामी यस जग्गामा 2:30-3 बजी आइपुग्यौँ सन्दकपुमा, जहाँनिर चाहिँ हामी बस्ने जग्गा छ। त्यहाँ बुद्ध इन के भन्नेमा उनीहरूलाई यो हामीलाई लन्च दियो। लन्चदेखि पछि हामी फेरि प्लान गऱ्यौँ एउटा फालुट भन्ने जग्गामा, जहाँनिर चाहिँ याक फेस्टिभल हुन्छ अरे, त्यसको लागि जाइरहेछौँ। तर फटाफट हामीले आफ्नो लन्च गरेर यो फालुट भन्ने जग्गामा निक्ल्यौँ। हार्डली 7-8 किलोमिटर होला सन्दकपुदेखिको फालुट। नर्मली मान्छेहरू ट्रेकिङ गरेर जाँदो रहेछ यहाँनिर, तर हामी चाहिँ दुईवटा गाडी लिएर जाने प्लान गऱ्यौँ। तर जाँदाखेरिको थाहा लाग्यो कि कमसेकम 1 आवरभन्दा ज्यादा लाग्ने, 1-1.5 घन्टाभन्दा ज्यादा लाग्ने रहेछ। यहाँबाट चाहिँ 8 किलोमिटर एक्ज्याक्टली भन्नुभयो, तर बाटोको कन्डिसन यति डरलाग्दो छ, धेरै मुस्किल। साथै फगीले गर्दाखेरिको धेरै नै हिँड्नु मुस्किल हुँदो रहेछ। जब हामी यस जग्गाबाट फर्क्यौँ, फर्किँदाखेरिको बाटोमा फगी लाइटले पनि काम नगरेर इन्डिकेटरमा मात्रै चाहिँ गाडी लिएर आएको, कसरी आयो भनेर हामीलाई मात्रै थाहा छ। किनभने यो जग्गामा बिना एक्सपिरियन्सको जग्गाको मान्छेले गाडी कुदाउनु सक्दैन रहेछ। तर यहाँको जो ड्राइभर हुनुहुन्छ त्यहाँनिर वेल एक्सपिरियन्स भएकोले कारण गर्दाखेरि अँध्यारो पनि उनीहरूले राम्रोसँगले कुदाउनु सक्दो रहेछ। पुग्नु त हामी त्यो फालुट भन्ने जग्गामा पुग्यौँ, तर प्रब्लम के भयो भने बेसी फगीले गर्दाखेरिको हामीले त्यहाँनिर बेसी इन्जोय गर्न सकेनौँ। अनि धेरै नै मान्छेहरू गइसकेको रहेछ त्यो, अनि ढिलो पनि पुग्यौँ हामीले। सायद हामी बिहान 10 बजीको आसपास पुगेको भए धेरै नै इन्जोय गर्नु, सायद त्यहाँनिर घुमघाम गर्नु सक्थ्यो होला। त्यस जग्गामा मेन चाहिँ के रहेछ भनेदेखि चौरीको तपाईँको लेदर चिजहरू पाउँदो रहेछ। अनि चौरीको प्रडक्टहरू कतिवटा चिजहरू हुन्छ, घिउदेखि लिएर छुर्पीदेखि लिएर हरेक कुरा त्यहाँ पाउने गर्दो रहेछ। त्यहाँबाट हामीले पनि धेरै चिजबिज किन्यौँ। यो चाहिँ बाटो, फगी भएको बाटो, धेरै नै मुस्किलको बाटो, किनभने कसरी उनीहरूले चलाएको भनेर। इभन म ड्राइभिङ गर्छु कहिलेकाहीँ, तर पनि हामीलाई यो जग्गामा चलाउनु आँट आउँदैन, किनभने मुनिनिर ढुङ्गाहरू यति ठुल्ठुलो निक्लेको छ, जो चाहिँ हामीले सोच्नु सक्दैनौँ कसरी चाहिँ यिनीहरूले गरेर। तपाईँले मेरो हात हल्लेको देखिरहनु भएको छ होला। मेरो हात हल्लेको कारण चाहिँ के हो भने बेसी अनइभन रोड भएर, जिगज्याग भएर ह्यान्डल गर्नु मुस्किल हुने रहेछ यो रोडमा। बिस्तारै बिस्तारै दिन पनि ढल्किँदैछ। करिब अहिले समय 4:30 जस्तो भइसक्यो। अनि फगी पनि निकै नै बढ्दैछ, साथै रात पनि। त्यसैले गर्दाखेरिको हामीले भिजिबिलिटी पनि धेरै कम कम भएर गइरहेको छ। खालि हामीले रुखहरू अलिअलि देख्दैछौँ, अरू बाँकी केही देखेको छैनौँ। रोड पनि अहिले 4, 4:30मा पनि रोड पनि देख्नु अलिक मुस्किल मुस्किल हुँदैछ, तर पनि ड्राइभरले लगी नै रहेको छ हामीलाई त्यो फालुट भन्ने जग्गामा पुऱ्याएर फेस्टिभल हेर्नु लागिलाई। हामी पनि एक्साइटेड छौँ। धेरै हामीले युट्युबमा पनि देखेका थियौँ, जस्ट हामी एक्सप्लोर गर्न गइरहेका छौँ।
हामी चाहिँ आयो है यहाँनिर चाङ्गोरे, चाङ्गोरे भन्नेमा आइपुग्यो हामी। अब चाहिँ यहाँनिर चाहिँ चौरीको के हुन्छ फेस्टिभल, चौरी फेस्टिभल अझ न्यु इयरको।
तपाईँहरूले ब्याकग्राउन्डमा सुन्दै हुनुहुँदैछ होला, त्यो एनाउन्स गरेको, त्यो फालुटमा भइरहेको प्रोग्रामको एनाउन्स हो। सिङ्गरहरू पनि आउनुभएको रहेछ नेपालबाट। यो फालुट चाहिँ सायद नेपालमा पर्छ। हामी धेरै कन्फ्युजनमा थियौँ, यो कुन फालुट, कुन नेपाल हो, कुन इन्डिया भनेर।
यहाँ चाहिँ हामी आइपुगेको चाहिँ, ल, let's go. ल, ल, जाउँ। यो चाहिँ चौरीको फेस्टिभल अरे। तर मेरो त्यहाँ लेट आइपुग्यो।
नमस्ते, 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 नमस्ते। ओहो। ल, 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 ल है, सबैजना नाच्नुपर्छ है त। ओके, यति धेरै टाढाबाट मेरो दाइहरू पनि आउनु भएको छ।
यति इभिनिङमा हामीलाई यो फालुट आउने त्यति फाइदामन्द रहेन, किनभने भिजिबिलिटी धेरै कम छ। हामी कमसेकम पनि यो 50 मिटर्स पनि राम्रोसँगले क्लियर देखेको छैनौँ। जस्ट प्रोग्रामको आवाज सुनिरहेको छौँ।
हामी नाच्छौँ। म नाच्न आएको छु, नचाउन आएको छु। मैले गीत गाएर यहाँलाई नचाउँ, सबैजना नाचेको हेर्न चाहन्छु है म।
म चाहिँ पुरा रहेछ।
हुन्छ।
प्रोग्राम त चलिरहेको छ।
सुरुमा म मेरो चन्द्रकुमारी कन्याकुमारी गीतहरू त म गाउने नै छु।
देख्न केही छैन।
अलिअलि फेरि म अहिले भर्खर मात्र रिलिज हुन लागेको यहाँहरूकै फालेलुङको सेरोफेरमा रहेर आदरणीय लक्ष्मी काम्बाङजी हुनुहुन्छ, पास्टर याङबोरोबाट। उहाँले लेख्नुभएको एउटा एकदमै तामाङ सेलो भिजनको गीत छ। यहाँलाई सुनाउने कोसिस गर्नेछु। यहाँहरू सबैजना नाचिदिनुपर्छ है। र यसमा मलाई यो गीत डुएट रहेको छ। यसमा मलाई अहिलेको हाम्रो यो गीतलाई मैले नाच्छु, हामी सबैजना नाच्छौँ। सबैजना नाच्नुपर्छ है।
कपिराइटको डरले मैले ब्याकग्राउन्ड म्युजिक बन्द गरेँ, कम गरेको छु, किनभने त्यो कुनै सायद मुभीको म्युजिकको उयो हो, त्यसैले गर्दाखेरि कपिराइटको प्रब्लम हुन्छ भनेर मैले म्युट गरेको। सबैजना इन्जोय गरिरहेको थियौँ। बेसी जस्तो मेल यहाँनिर टुरिस्टहरू देखेँ, अनि उनीहरू सायद मोर देन 90% नै नेपालबाट आएको जस्तो लाग्यो, किन बाइकहरू देख्दाखेरिको। यो लोकेसन फालुट पनि सायद नेपालपट्टि नै पर्छ। यहाँनिर सिक्किम, दार्जिलिङ र नेपालको जमघट हुँदो रहेछ यो जग्गामा। अनि यहाँ बसेर हामीले फोटोहरू लियौँ अनि धेरै नै इन्जोय गऱ्यौँ हामी पनि। जस्ट हामी नर्मली नाचे जस्तो गऱ्यौँ। त्यसपछि हामी फेरि छुर्पीहरू, सायद घिउहरू लिने भनेर फेरि हामी त्योपट्टि लाग्यौँ। घुम्नु आएका टाढाबाट, अलग अलग जग्गाबाट आएका, नेपालबाट, सिक्किमबाट, सायद दार्जिलिङबाट आफ्नो आफ्नो ध्यानमा नाचिरहेको, गाना गाइरहेको उनीहरू मख्ख भएर, मेरो नानी र मेरो वाइफ पनि नाचिरहेको थियो। जाडो थियो तर पनि अलिकति इन्जोय गऱ्यौँ। जो त्यहाँको कन्डिसन र सिचुएसन थियो, धेरै नै मजाको थियो। त्यसपछिबाट हामी फेरि तलनिर जाने निर्णय गऱ्यौँ। तलनिर पनि एउटा जग्गा छ अरे, जहाँनिर चाहिँ चौरीको बच्चाहरू राखेको छ भनेर भन्यो। तर जाडोले गर्दाखेरिको जाने नजाने भन्ने हामी पनि दोधारमा परिरहेको थियौँ। अनि अरू जति जानुहुने उयोहरू थियो, उनीहरू इच्छुक थिए जानु, तर हामी लास्टमा हामी डिसाइड गऱ्यौँ नजाने भनेर, किनभने नानी पनि थियो, साथमा अँध्यारो पनि भएको, धेरै तल तल जानु परेको गर्दाखेरिको हामी नजाने कुरा गऱ्यौँ हामी। फिलहाल चाहिँ हामी अरू हामीसँग जानुहुने अनि अरू साथीसँग खोजखाज गर्दै उनीहरूले कहाँ गएको छ भनेर गयौँ कि त्यहाँनिर हामी छुट्टीहरू लिनु लागिलाई हामी त्यसपट्टि लाग्यौँ। प्रोग्राम भएको एक साइडमा धेरै सरसामान बेच्ने, सायद अरू ड्रिङ्क्सहरू बेच्ने जग्गा पनि रहेछ। चौरी याक फेस्टिभल 3 डेज हुँदो रहेछ। यो सायद यो लास्ट डे थियो, त्यसैले त्यति साह्रो चौरीहरू पनि थिएन।
हेरेर तातो लाग्यो नि यो त हौ, आगो त।
Thank you so much for watching my video and don't forget to share and comments पनि गर्नु मन पऱ्यो के के गर्नुहोस्। अनि फेरि अर्को भिडियो लिएर तुरुन्तै आउनेछु। अनि त्यसको समयको लागिलाई तपाईँहरू पनि आफूलाई ध्यान दिनुहोस्। Take care. अनि नयाँ नयाँ भिडियो ल्याउनलाई मलाई इन्करेज गर्नु लागिलाई प्लिज तपाईँको साथीसँग पनि सेयर गरिदिनुहोस् अनि सब्सक्राइब गर्नु लगाइदिनुहोस्। Thank you so much and get ready for the next video. Once again, have a good time. Bye bye. Take care.